ल कुरी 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 कुरी
क्यामेरा बलेको रहेछ त।
कुरी कुरी कुरी
कुरी कुरी।
कुरी कुरी। हेर्नु त साथीहरू, यत्रो ठुलो मान्छेलाई आमाले खुवाउँदै गरेको। हेट
जति ठुलो भयो नि।
आमा बाउको लागि छोराछोरी ठुलो हुँदैन भन्न अब।
कुरी कुरी। अस्ति यहाँ त चोरी नै भएको थियो, सिसी क्यामेराले गर्दाखेरि पक्रेको। उयो यता र घुमेर गएर उयो यहाँनिर पैसा झिकेर घरकै मान्छेले जस्तो गरेर निकालेर लगेछ। चोर पनि पक्रेको नि। पैसा त फिर्ता पाउनुभयो नि होइन?
एक पाउँछ।
पाएन।
चोर्नु जतिलाई पक्रियो भने चाहिँ चोर्नेलाई भक्कु हान्ने हो। गु निस्किने लाडे लेडे बाम निस्किने गरी कुट्ने हो।
ल साथीहरू, खाना खान आएको है। अब खाना खाएर फेरि ड्युटी जानुपर्ने, भोक लागेर कुदेर आएको नि खाना खानु। अब मेरो चाहिँ जहिले खाना खाने टाइममा एक्लै हुन्छु क्या प्राय, जहिले नै भनौँ न। यसो कहिलेकाहीँ यसो फ्यामिलीहरूसँग बसेर खाइन्छ, नत्र भए जहिले एक्लै हुन्छु। ल साथीहरू, हतार छ खाएको। ल हेलो नमस्ते, स्यासे मुन्ना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा मैले चाहिँ भिडियो स्टार्ट मात्रै गरिरहेको साथीहरू। र आजको भिडियो के कस्तो हुन्छ, आजको भिडियो तपाईँहरूले के कस्तो हुन्छ हेर्न पाउनुहुनेछ। भिडियो चाहिँ भर्खर सुरु मात्रै गरेको साथीहरू। अब भिडियो सुरु गर्दै गर्दाखेरि चाहिँ म चाहिँ मेरो स्ट्यान्डबाट गरेको फुच्चे भाग्दैछ अहिले। यहाँको दृश्यहरू देखाउँदै मैले चाहिँ भिडियो सुरु गरेँ साथीहरू। ल त साथीहरू, मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि मेरो पुरानो सम्पूर्ण युट्युबर फ्यामिलीहरूले मलाई मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो सुरु साथीहरू। र आज के कस्तो हुन्छ भिडियो अहिले भन्नै सक्दिनँ, भरे के कस्तो आउँछ होइन, अहिले बनाएकै छुइनँ। म चाहिँ आज बनाएको भिडियो आजै हाल्छु नि त, त्यही भएर आजको भिडियो कस्तो आउँछ भनेर म अगाडि नै भन्न सक्दिनँ। भरे कस्तो आउँछ आउँछ त्यो थाहै छैन। अब भर्खर भिडियो त सुरु गरेँ साथीहरू, यतिखेर भनेको 8 बजिसकेको छ, 8 बजी भिडियो सुरु गरेँ। अनि भरे चाहिँ कस्तो खालको भिडियोहरू ल्याउन सक्छु, मेरो भिडियोलाई पुरा हेरेर साथ दिनु होला र मेरो भिडियो मार्फत नै तपाईँहरूले जानकारी पाउनुहुनेछ है त। ल हेर्दै गर्नु होला है त मित्रहरू। ल कुरी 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 कुरी
क्यामेरा बलेको रहेछ त।
कुरी कुरी कुरी
कुरी कुरी।
कुरी कुरी। हेर्नु त साथीहरू, यत्रो ठुलो मान्छेलाई आमाले खुवाउँदै गरेको। हेट
जति ठुलो भयो नि।
आमा बाउको लागि छोराछोरी ठुलो हुँदैन भन्न अब।
कुरी कुरी।
खोइ भनेको भन्न।
लु के छ भन्नु, दुई शब्द भन नि त। लु
भने त दुई शब्द।
के के भन्यौ यहाँ सुनिएन।
यहाँ खाना खाँदैछु एकछिन।
ल एसई दिने मान्छे हौ, आमाले खुवाउँदैछ।
म यहाँ भर्खर 7 क्लास छु।
बोर्डिङ 7 नेपाली एसई हो नि त। ल साथीहरू हेर्नु अचम्मै,
तपाईँ चाहिँ बच्चाको जस्तो टोपी लगाएर आएर।
म त ल यो चाहिँ भएन कि आफै खानु।
नै।
ल साथीहरू हेर्नु त, यत्रो ठुलो नानी भएर नि आमाको हातदेखि खानुपर्ने, अचम्मै। झरो पोक्यो। ल ल साथीहरू, भिडियो चाहिँ हाम्रो आजको यस्तै यस्तै हुँदैछ है।
मेरो स्ट्यान्डको लोकेसनहरूको
हाम्रो बेम्बो हाउसको पसल अस्ति यहाँ त चोरी नै भएको थियो, सिसी क्यामेराले गर्दाखेरि पक्रेको। उयो यता र घुमेर गएर उयो यहाँनिर पैसा झिकेर घरकै मान्छेले जस्तो गरेर निकालेर लगेछ। चोर पनि पक्रेको नि। पैसा त फिर्ता पाउनुभयो नि होइन?
एक पाउँछ।
पाएन।
अब पुलिसको हातमा पनि पाइछ। हाम्रो थोरै खर्च भएन उल्टै।
सक्यो सक्यो, चोर खोज्दाखेरि उल्टै धेर खर्च भयो। अनि
अनि 20,000 त दुईचोटि गाडीमा छ छजना लिएर यिनीहरूमा जाँदा सुई।
ए
चोर्नु जतिलाई पक्रियो भने चाहिँ चोर्नेलाई भक्कु हान्ने हो।
गु निस्किने लाडे ल्याडे बाम निस्किने गरी कुट्ने हो। पुलिसलाई चाहिँ जिम्मा नलाउनु है साथी हो। अब भक्कु
भक्कु कुट्ने हो, भक्कु कुटेर अनि
सास राख्नु, हड्डी नभाँचाउनु, टाउको नफुटाउनु। अनि पुलिसलाई चाहिँ जिम्मा लाउने काम नगर्नु है साथी हो। मेरो त उल्टो 30-35 हजार चोरी भएको होला, उल्टो त्योभन्दा धेरै खर्च भइसक्यो।
चोरी भएको भन्दा धेरै खर्च
भइसक्यो। दुईचोटि नगर, दुईचोटि तिनचोटि नगरपालिका, ए के अरे हौ पर
इलाका,
इलाका इनर्वा दुईचोटि।
सानो मान्छेलाई भात खुवाउँदै गरेको भिडियो गरेको।
गाडी रिजर्भ गर्दा बाफ्रे, यो चाहिँ काम बरु चोरलाई चाहिँ हान्नु पर्ने रहेछ।
भक्कु गु निस्किने गरी हान्नु पर्यो।
निस्किने अलिकति सास मात्रै राखेर राख्नुपर्ने रहेछ। छैन नि हौ,
छैन, उल्टै गयो, सुन्नुभयो नि साथीहरू,
उल्टै गयो। त्यस्तै टाइम छ छजनाको दुई दुई दिन चार दिन छ छजनाको अब गवाई बस्नु पर्दो रहेछ, छरछिमेकीको राख्नु पर्दो रहेछ, पूर्व पश्चिम के गर्नु र, नेपालको कानुन त नि के गर्नु र।
सबै राख्नु पर्ने।
म त यो चुनाव आउँदा पनि रिस मात्रै उठ्छ।
ल साथीहरू, चोर पक्रिनु भने चाहिँ कुरो बुझ्नुभयो नि। अब
कुट्नु भएको सास मात्रै राख्नु, अलिअलि सास चाहिँ राख्नु, हात खुट्टा नभाँच्नु, टाउको नफुटाउनु, पुलिसलाई जिम्मा नलाउनु, साफ धुलाई पारेर छोडिदिनु बरु रहेछ।
पुलिसलाई जिम्मा नलाइदिनु,
एकछिन अब।
मेरो त खर्च थोरै भएन।
ल साथीहरू, यी सानो मान्छेलाई भात खुवाएको भिडियो बनाएको है। हेर सानो मान्छे,
छोराछोरी आमा बाउको लागि छोराछोरी सानो हुन्छ त, उसले नै खान्छु भन्दै त मैले खुवाएको जबरजस्ती, यहाँ बिमारी त खाँदैन नि त।
ल ल ए ल ल ल
छोराछोरीको लागि, आमा बाउको लागि छोराछोरी कहिल्यै ठुलो हुँदैन क्या।
ल हजुर
तर छोराछोरीले सम्झिनु पर्यो।
परो अब भन्नु।
छिटो कुट्नु चाहिँ म अरू टाढो जान्छ अर्को
अनि भाग्यमा जसको छ उसकै हुन्छ नि।
खै साइलाई बोलाउ न अनि।
गइसक्यो।
गइसक्यो, लगिसक्यो अर्कैले।
कहाँसम्म लगेको? रिजर्भ गएको?
अनि उहाँ के अरे
उता टाढी टाढी
टाढी टाढी बङ्गलाबारी उँभो
यसको चोरको आमा पनि रिस मात्रै उठ्छ हौ।
टाढी गयो।
त्यो चोरको आमा आउँदैछ सफारी साले नि।
ए यो ए लु गयो सफारीमा।
चोरको आमाको।
ल साथीहरू हेर्दै गर्नु होला है भिडियोलाई। ल साथीहरू, खाना खान आएको है। अब खाना खाएर फेरि ड्युटी जानुपर्ने, भोक लागेर कुदेर आएको नि खाना खानु। अब मेरो चाहिँ जहिले खाना खाने टाइममा एक्लै हुन्छु क्या प्राय, जहिले नै भनौँ न। यसो कहिलेकाहीँ यसो फ्यामिलीहरूसँग बसेर खाइन्छ, नत्र भए जहिले एक्लै हुन्छु। ल साथीहरू, हतार छ खाएको। ल घर बस्दाखेरि पनि जहिले एक्लै पर्छु साथीहरू, परदेशमा जस्तै। परदेशमा पो अब एक्लै एक्लै हुन्छ अनि एक्लै खानुपर्छ। यहाँ त घरमा हुँदा नि एक्लै हुन्छु हौ म त, जहिले खाने बेला एक्लै हुन्छु। ल।
खान धमाधम। यहाँ पानी ए भरेछ ठिक्क परतिर हेरिदिनु है भन्दै थियो, यहाँबाट देखिँदो रहेछ र गइराख्नु पर्दैन भनेर चाहिँ आएको अघिदेखि।
ए ए
ठिक्क भरेछ।
खानुभयो?
अब खाने बनाइसक्यो भर्खर।
छैन भने आउनु, छैन भने आउनु खानु। ल साथीहरू खाइसक्यो है, दाल चाहिँ खाइसकेन, अलि नुन कडा भएछ।